सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा Tara. Security and crime diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। आसन्न निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै छाप्ने तयारी निर्वाचन आयोगले गरेको छ। हिंसात्मक गतिविधि नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासनले झापाको बर्तामोड क्षेत्रमा लगाएको कर्फ्यू आज राति 9 देखि भोलि बिहान 9 बजेसम्मका लागि हटाएको छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपाली अन्डर 19 क्रिकेट टोलीको घोषणा गरिएको छ। अभ्यास खेल खेल्न टोली भोलि बंगलादेश जानेछ। हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी सम्बन्धी प्रसंग। हिंसात्मक गतिविधि नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासनले झापाको बर्तामोडमा लगाएको कर्फ्यू आज राति 9 देखि 12 घण्टाका लागि हटाएको छ। अर्जुनधारा नगरपालिका 1का 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै आफन्त तथा स्थानीयवासीले गरेको प्रदर्शन हिंसात्मक बन्न नदिन भन्दै प्रशासनले शुक्रबार दिउँसो 1:30 बजेबाट बजार क्षेत्रमा कर्फ्यू लगाएको थियो। कर्फ्यू तोड्दै भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा अर्जुनधाराका नरेश थापाको मृत्यु भएको थियो भने 6 जना गम्भीर घाइते भएका थिए। 3 गोली लागेका इलाम महामाईका मणि नेपालीको राजधानीमा उपचार भइरहेको छ। यसैबीच घटनाबारे अनुसन्धान गर्न गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले स्थलगत अध्ययन सुरु गरेको छ। सहसचिव वीरेन्द्र कुमार यादवको संयोजकत्वमा गठित 4 सदस्यीय छानबिन समितिले आज घाइते तथा आफन्तसँग कुराकानी गर्नुका साथै घटनास्थलको अवलोकन गरेको छ। मन्त्रालयले दिएको समयसीमा 7 दिनभित्र प्रतिवेदन बुझाउने यादवले बताउनुभयो। जिल्ला मालपोत कार्यालय बागलुङका निमित्त कार्यालय प्रमुख विश्वनाथ शर्मा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। शर्माले सेवाग्राहीसँग 10,000 रुपैयाँ घुस रकम लिएको दावी गर्दै अख्तियारले अदालतमा मुद्दा दायर गरेको हो। जग्गाको रजिस्ट्रेसन पास गरी दाखिला खारेज गरिदिने भन्दै सेवाग्राहीसँग घुस रकम मागेको भन्ने उजुरीका आधारमा पोखराबाट खटाइएको टोलीले शर्मालाई रङ्गेहात पक्राउ गरेको हो। शर्मा विरुद्ध बिगो 10,000 कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 अनुसार जरिवाना र कैद सजाय माग गरेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सिराहा कर्जनहा नगरपालिका 2 का 13 वर्षीय भवेश कुमार यादवको हत्या आरोपमा पक्राउ परेकी उनकी दिदी 16 वर्षीय प्रियंका यादवले प्रहरी हिरासतमै आत्महत्या गरेकी छन्। पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको 5 घण्टापछि यादवले विष्णुपुर प्रहरी चौकीको हिरासत कक्षको बाथरुममा अपराह्न आत्महत्या गरेकी हुन्। सिराहाका प्रहरी प्रमुख एसपी शेखर कोइरालाका अनुसार लामो समय बाथरुमबाट ननिस्किएपछि खोजी गर्दा उनी मृत भेटिएकी थिइन्। प्रहरीले प्रियंकासहित धनुषा धनौजी कट्टी 5 का 14 वर्षीय सञ्जय कुमार शाहलाई आज बिहान 11 बजे सार्वजनिक गरेको थियो। प्रहरीले प्रारम्भिक अनुसन्धानमा सञ्जय र प्रियंका बीचको अनैतिक सम्बन्धबारे थाहा पाएपछि भवेशको हत्या गरेको देखिएको बताएको छ। हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब बाँकी प्रसंग। अवैध बिटकोइन कारोबारमा संलग्न रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ असनका 26 वर्षीय पुरुषोत्तम धर तुलाधर र पोखराका 32 वर्षीय राम ढकाल छन्। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठका अनुसार उनीहरूले बिट सेवा प्रणालीबाट बिटकोइनको कारोबार गर्दै आएका थिए। उहाँका अनुसार ढकाल बिट सेवा प्रणालीका अध्यक्ष र तुलाधर कार्यकारी निर्देशक हुन्। केही समय अघि सीआईबीले बिटकोइन कारोबारमा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा साथी बनाउँदै ठगी गर्ने एकजना भारतीय नागरिकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा उत्तर प्रदेशको गोरखपुर घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 30 दिल्ली बजार बस्ने 56 वर्षीय प्रदीप कुमार अग्रवाल रहेको सीआईबीले जनाएको छ। उनले विभिन्न व्यक्तिलाई विदेशबाट पार्सल पठाएको भनी 1 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरीले जनाएको छ। प्रदीपले सामाजिक सञ्जाल फेसबुकमा बेलायती नागरिकको नाममा फेसबुक अकाउन्ट बनाएर विभिन्न व्यक्तिलाई साथी बनाउने र बहुमूल्य सामान पार्सल गरेर पठाइदिएको तथा पार्सल भारतको राजस्व कार्यालयमा रोकिएको भन्दै पैसा आइएमई मार्फत ठगी गर्ने गरेको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हवस् त यिनै प्रसंगसहित सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म तारा बिदा हुन्छु। नमस्कार।